नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा भारत र चीन बीच हवाई सेवा पुनः सुरु गर्ने बारे छलफल, ट्रम्पको निर्णयमा अदालतको तगारो, यमनमा अमेरिकी आक्रमण जारी, इरानमा पाकिस्तानीको हत्या, अमेरिकी नै भए पनि अपराधीलाई एल साल्भाडोर पठाउने ट्रम्पको अडान, युक्रेनमा लाखौं मानिसहरूको ज्यान जानुमा जेलेन्स्की र पुटिनसँगै बाइडेन पनि मुख्य जिम्मेवार रहेको ट्रम्पको आरोप र 6 जना महिलाहरूको 11 मिनेटको अन्तरिक्ष यात्रा सम्बन्धी खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। भारत र चीनबीच हवाई सेवा पुनः सुरु गर्ने बारे छलफल अघि बढ्यो। यात्रु विमान सञ्चालन पुनः सुरु गर्ने विषयमा पहिलो चरणको वार्ता सम्पन्न। इरानमा 8 पाकिस्तानीको हत्या, विद्रोहीद्वारा सुडानमा 400 भन्दा बढीको हत्या। गाजाका 35 स्थानमा आक्रमण गरेको इजरायली सेनाको दावी। जोर्डन र इन्डोनेसियाद्वारा अल अक्सा मस्जिद विरुद्ध इजरायली उल्लङ्घनको निन्दा। अमेरिकी आक्रमणमा यमनमा 6 जनाको मृत्यु, 13 घाइते। ट्रम्पले रोके हार्वर्ड विश्वविद्यालयको 2 अर्ब डलर, अमेरिकी भए पनि अपराधीलाई एल साल्भाडोर पठाउने ट्रम्पको अडान। हंगेरीको संविधानले लगायो LGBTQ+लाई सार्वजनिक कार्यक्रममा प्रतिबन्ध। र 5,30,000 प्रवासीलाई देश निकाला गर्ने ट्रम्पको योजनामा अदालतको रोक। रुससँग सम्झौता गर्नु अघि युक्रेनको विनाश हेर्न आउन ट्रम्पलाई जेलेन्स्कीको आग्रह। युक्रेन युद्धमा 3 जनाका कारण लाखौं मानिस मारिएको ट्रम्पको भनाई। वर्ल्ड न्युज सुरु गरौं अमेरिकाको खबरबाट। त्यहाँको संघीय अदालतका एक न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले क्युबा, हाइटी, निकारागुवा र भेनेजुएलाबाट गएका 5,30,000 भन्दा बढी प्रवासीको कानूनी स्थिति र काम गर्ने अनुमति खारेजीको प्रयासलाई अस्थायी रूपमा रोकेकी छन्। प्रवासी पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा विवादास्पद CHNV सामूहिक मानवीय प्यारल कार्यक्रम अन्तर्गत अमेरिका गएका थिए। ओबामा प्रशासनद्वारा नियुक्त न्यायाधीश इन्दिरा तलवानीले आफ्नो आदेशमा प्रत्येक प्रवासीको व्यक्तिगत र केस अनुसारको समीक्षा हुनुपर्ने बताएको फक्स न्युजमा उल्लेख छ। यता यमनमा अमेरिकाको आक्रमण जारी छ। अमेरिकाले राजधानी सानाको पश्चिमी इलाकामा गरेको हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 6 पुगेको छ भने अन्य 13 जना घाइते भएको हुती विद्रोहीद्वारा सञ्चालित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। बानी मतार जिल्लामा रहेको सेरेमिक कारखानालाई लक्षित गरी गरिएको आक्रमणमा स्थानीय बासिन्दा र स्वास्थ्य अधिकारीहरूले बताएका छन्। हवाई आक्रमण अघि र पछि सानाभर लडाकु विमानहरूको गर्जन सुनिएको बताइएको छ। हुती विद्रोहीद्वारा सञ्चालित अल मसिरा टिभीका अनुसार अमेरिकी युद्धक विमानहरूले उत्तरी प्रान्त मारिब र अल जफमा 2 थप आक्रमण गरेका छन्। पछिल्लो हवाई आक्रमणले उत्तरी यमनमा दिनभर अमेरिकी हवाई आक्रमणको कुल संख्या 25 पुगेको उल्लेख गरिएको छ। उत्तरी यमनको विशाल क्षेत्रहरू नियन्त्रण गर्ने हुथीहरूले गाजापट्टीमा प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता देखाउन नोभेम्बर 2023 देखि इजरायली लक्ष्यहरूमा आक्रमण गरिरहेका छन्। यता इजरायली सेनाले सोमबार गाजापट्टीभर आक्रमणको नयाँ लहर सुरु गरेको बताएको छ, जसमा लगभग 35वटा लक्ष्यहरू निशाना बनाइएको छ। गाजा स्वास्थ्य अधिकारीहरूले इजरायली आक्रमणबाट मृत्यु हुनेको संख्या 1613 पुगेको बताएका छन्। आक्रमण गरिएका स्थलहरूमा दक्षिणी गाजामा रहेको हतियार उत्पादन सुविधा र इजरायली भूभागलाई लक्षित गरी रकेट लन्चरहरू भएको प्रक्षेपण स्थल समावेश छ। दक्षिणी गाजाको रफाहमा इजरायलले सहरलाई काट्ने नयाँ सुरक्षा क्षेत्र निर्माण पूरा गरेको र इजरायली सेनाले 20 मिटर गहिरो सुरुङ मार्ग ध्वस्त पारेको सेनाले जनाएको छ। इजरायलले मार्च 2 देखि गाजामा सबै मानवीय सहायताको प्रवेशमा रोक लगाएको छ। यसैबीच जोर्डनका राजा अब्दुल्ला द्वितीय र इन्डोनेसियाली राष्ट्रपति प्रबोवो सुबियान्तोले सोमबार अल अक्सा मस्जिद विरुद्ध इजरायली उल्लङ्घनको निन्दा गरेका छन्। जोर्डनको राजधानी अम्मानमा भएको आफ्नो वार्ताको क्रममा दुई नेताहरूले जेरुसलेमको पवित्र स्थलहरूमा ऐतिहासिक र कानूनी यथास्थिति परिवर्तन गर्ने कुनै पनि प्रयासको विरुद्ध चेतावनी दिए। राजाले जेरुसलेममा इस्लामिक र इसाई पवित्र स्थलहरूको जोर्डनको संरक्षकत्वलाई पनि पुनः पुष्टि गरे। सोमबार सयौं इजरायलीहरूले पूर्वी जेरुसलेममा मुस्लिम र यहुदी दुवैले सम्मान गर्ने अल अक्सा मस्जिद परिसरमा आक्रमण गरेका थिए। उक्त समयमा यहुदी निस्तार चाड मनाउन धार्मिक अनुष्ठानहरू गर्दै थिए। हालको व्यवस्था अन्तर्गत परिसरमा गैर मुस्लिम आगन्तुकहरूलाई अनुमति दिएको भए पनि उनीहरूलाई त्यहाँ प्रार्थना गर्न अनुमति छैन। व्हाइट हाउसले राखेका मागहरू अस्वीकार गरेको केही घण्टा नबित्दै डोनाल्ड ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयलाई दिइँदै आएको 2 अर्ब डलर बराबरको संघीय सहायता रकम रोकेको छ। हार्वर्डको आजको बयानले हाम्रो देशको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालय र कलेजहरूमा व्याप्त समस्याग्रस्त मानसिकतालाई दर्शाउँछ, शिक्षा विभागले एक विज्ञप्तिमा भनिएको छ। व्हाइट हाउसले गत हप्ता हार्वर्डलाई मागहरूको एउटा सूची पठाएको थियो, जसको उद्देश्य क्याम्पसमा यहुदी विरोधी भावनालाई नियन्त्रण गर्नु थियो। यसमा प्रशासन, भर्ना र सञ्चालन प्रक्रिया परिवर्तनहरू समावेश थिए। व्हाइट हाउसले आफ्नो समुदायलाई नियन्त्रण गर्न खोजेको भन्दै हार्वर्डले सोमबार ती मागहरू अस्वीकार गरेको जानकारी दिएको थियो। आफ्नो नीति परिवर्तन गर्न ट्रम्प प्रशासनको दबावलाई अस्वीकार गर्ने हार्वर्ड पहिलो अमेरिकी विश्वविद्यालय हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि गाजामा इजरायली आक्रमण र इजरायललाई अमेरिकी समर्थनको विरोधमा गत वर्ष देशभर भएका प्रदर्शनहरूमा प्रमुख विश्वविद्यालयहरूले यहुदी विद्यार्थीहरूलाई संरक्षण गर्न नसकेको आरोप लगाएका थिए। उता सुडानको डार्फर क्षेत्रमा विद्रोही अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले पछिल्लो समयमा गरेको आक्रमणमा 400 भन्दा बढीको मृत्यु भएको विश्वस्त स्रोतलाई उद्धृत गर्दै संयुक्त राष्ट्रसंघले जानकारी दिएको छ। गत हप्ता आरएसएफले विपक्षी सुडानी सेनाको कब्जामा रहेको राजधानी डार्फरलाई कब्जा गर्ने लक्ष्यसहित एल फासेर सहरको आसपासमा रहेको शरणार्थी क्याम्पमा भीषण स्थल र हवाई आक्रमण गरेको थियो। देशका दुई सुरक्षा बलहरूबीच सन् 2023 को अप्रेलदेखि हिंसात्मक शक्ति संघर्ष जारी रहेको छ। यसले विश्वकै सबैभन्दा ठूला मानवीय संकट सिर्जना गरेको छ भने लाखौं मानिस आफ्नो घर छाडेर जान बाध्य भएका छन्। राष्ट्रसंघले बिहिबारदेखि शनिबारसम्म 148 जनाको मृत्यु भएको पुष्टि गरेको छ, तर यो संख्या योभन्दा निकै धेरै भएको राष्ट्रसंघको भनाइ छ। राष्ट्रसंघकी प्रवक्ता रविना शामदासिनीले यसको पुष्टि गर्ने काम जारी रहेको बताइन्। उनले भनिन्, विश्वस्त स्रोतहरूले 400 भन्दा बढीको मृत्यु भएको बताएका छन्। यसमध्ये मारिनेमा 9 जना राहतकर्मीहरू रहेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग सम्झौता गर्नुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो देश भ्रमण गर्न आग्रह गरेका छन्। जेलेन्स्कीले ट्रम्पलाई कुनै पनि प्रकारको निर्णय गर्नुअघि, कुनै पनि प्रकारको वार्ता गर्नुअघि रुसी आक्रमणबाट आफ्नो देशमा भएको विनाश हेर्न आउन आग्रह गरेका हुन्। आइतबार युक्रेनी सहर सुमीमा भएको विनाशकारी रुसी मिसाइल आक्रमणभन्दा पहिले रेकर्ड गरिएको थियो। सुमी सहरमा भएको रुसी आक्रमणमा दुई बालबालिकासहित 34 जनाको ज्यान गएको थियो भने 117 जना घाइते भएका थिए। ट्रम्पले रुसी आक्रमणलाई भयानक घटना भनेर वर्णन गरेका थिए। युक्रेनको सबैभन्दा बलियो सैन्य सहयोगी अमेरिकाले ट्रम्पको नेतृत्वमा वार्ता मार्फत युद्धको अन्त्य गर्ने प्रयास गरिरहेका बेला यो आक्रमण भएको हो। रुस युक्रेन युद्ध अहिले चौथो वर्षमा छ। यसबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्धमा लाखौंको मृत्युका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि जिम्मेवार रहेको बताएका छन्। ट्रम्पले सोमबार व्हाइट हाउसमा एल साल्भाडोरका नेतासँग भेटघाटका क्रममा पत्रकारहरूसँग कुरा गर्दै उक्त टिप्पणी गरेका हुन्। युक्रेन द्वन्द्वका लागि अमेरिकाकै पूर्व राष्ट्रपति जो बाइडेनलाई पनि दोष दिँदै ट्रम्पले भने, जब तपाई युद्ध सुरु गर्नुहुन्छ तपाईलाई थाहा हुनुपर्छ कि तपाई जित्न सक्नुहुन्छ। 3 जनाका कारण लाखौं मानिसको मृत्यु भयो, ट्रम्पले भने। जेलेन्स्कीको योग्यतामा प्रश्न उठाउँदै ट्रम्पले सधैँ मिसाइल किन्न खोजिरहेको टिप्पणी गरे। ट्रम्पले भने, तपाई आफूभन्दा 20 गुणा ठूलो व्यक्ति विरुद्ध युद्ध गर्न सक्नुहुन्न अनि मानिसले केही क्षेप्यास्त्र देलान् भन्ने अपेक्षा गर्नुहुन्छ। यसैबीच ट्रम्पले देशभित्र हिंसात्मक अपराधमा संलग्न भएका नागरिकलाई एल साल्भाडोरको जेलमा पठाउने चाहना रहेको बताएका छन्। कानून विज्ञले भने यो कदमले अमेरिकी कानूनको उल्लङ्घन गर्ने बताएका छन्। साथै नागरिक अधिकारवादीलाई यसले चिन्तित बनाएको समाचार संस्था रोइटर्सले जनाएको छ। तर सोमबार ट्रम्पले व्हाइट हाउसमा एल साल्भाडोरका राष्ट्रपति नाइब बुकेलेको भ्रमणका बेला यस्तो बताएका हुन्। उनले पत्रकारसँगको प्रश्नोत्तरमा भने, हामीले कानून त मान्नै पर्छ, तर हाम्रो देशमा यस्ता अपराधीहरू छन् जो मानिसलाई भूमिगत सडक वा बाटो सबवेमा धकेल्छन् र एउटी महिलालाई बेसबल ब्याटले टाउकोमा प्रहार गर्छन्। ती पूर्ण रूपमा राक्षस हुन्। ट्रम्पको यो भनाइले उनी प्राकृतिक अमेरिकी र अमेरिकामा जन्मेका नागरिकलाई पनि देश निकाला गर्न उद्यत देखिएको स्पष्ट संकेत दिएको छ। ट्रम्पले उनको प्रशासनले यो कानूनी छ भनेर निर्धारण गरे मात्र यस्तो विचार अगाडि बढाउने बताए, तर यसको कानूनी प्रक्रिया कस्तो हुन्छ भन्ने स्पष्ट छैन। त्यहाँको कानून अनुसार अमेरिकी सरकारले कुनै पनि कारणले आफ्ना नागरिकलाई देशबाट जबरजस्ती निकाल्न सक्दैन। विदेशमा जन्मेका नागरिकको हकमा उनीहरूले आतंकवाद वा देशद्रोह गरेको पत्ता लागेमा वा नागरिकता प्राप्त गर्ने प्रक्रियामा आफ्नो पृष्ठभूमिबारे झुटो विवरण बताएको देखिए यो रद्द गरी निर्वासनमा पठाउन सक्छ। भारत र चीनले प्रत्यक्ष यात्रु विमान सञ्चालन पुनः सुरु गर्ने विषयमा पहिलो चरणको वार्ता गरेका छन्। वार्ता भए पनि सुरु गर्ने मिति भने अहिलेसम्म तय नभएको समाचार संस्था रोइटर्सले जनाएको छ। यो वार्ता सन् 2020 मा भएको सीमा झडपपछि दुई देशबीचको सम्बन्ध बिस्तारै सुधार हुँदै गएको पृष्ठभूमिमा भएको हो। यी दुई छिमेकी देशले गत जनवरीमा व्यापार र आर्थिक मतभेद अन्त्य गर्ने सहमति जनाएका थिए, जसमा दुवै देशको नागरिक उड्डयन क्षेत्रमा सहकार्य एक रहेको छ। विशेष गरी कोभिड महामारीपछि समस्या भोगिरहेको चीनको उड्डयन क्षेत्रलाई फाइदा पुग्ने अपेक्षा गरिएको समाचारमा बताइएको छ। नागरिक उड्डयन मन्त्रालय र चीन स्थित हाम्रो समकक्षी संस्थाबीच एक चरणको बैठक भइसकेको छ। भारतका नागरिक उड्डयन सचिवले नयाँ दिल्लीमा भारतीय वाणिज्य महासंघद्वारा आयोजित सम्मेलनमा भने अझै पनि केही समस्याहरू समाधान गर्न बाँकी रहेको उनले बताएका छन्। उनले विस्तृत विवरण भने दिएनन्।
अब लागौं हंगेरीतर्फ। त्यहाँको संसदले सोमबार लैङ्गिक तथा यौनिक अल्पसंख्यक LGBTQ+ समुदायलाई सार्वजनिक कार्यक्रममा प्रतिबन्ध लगाउन अनुमति दिने प्रावधान राखेर संविधानमा संशोधन गरेको छ। सत्तारूढ दल फिडेस KDNP गठबन्धनले संविधानमा संशोधन प्रस्ताव गरेको थियो। यो संशोधन पारित गर्न 2/3 मत आवश्यक भएकोमा संसदमा भएको मतदानमा 140 मत पक्षमा र 21ले विपक्षमा गरेको समाचार संस्था एपीले जनाएको छ। यो निर्णयलाई कानूनविद र आलोचकहरूले जनविरोधी र अधिनायकवादतर्फ अर्को कदम भएको बताएका छन्। संसदमा मतदान अघि विपक्षी नेताहरू र प्रदर्शनकारीहरूले संसदको पार्किङ ग्यारेजको प्रवेशद्वार नै अवरुद्ध गर्ने प्रयास गरेका थिए। यता इरानमा 8 पाकिस्तानी मारिएपछि इस्लामाबादमा पनि हलचल मचिएको छ। पाकिस्तान सरकारले एक विज्ञप्ति जारी गर्दै दक्षिण पूर्वी इरानमा 8 पाकिस्तानी नागरिकको निर्ममतापूर्वक हत्या गरिएको जनाएको छ। मृतकको अझै शनाखत हुन सकेको छैन। यसरी मारिनेमा सबै निस्तान बलुचिस्तान प्रान्तको मेहरस्तानमा मारिएका हुन्। यो क्षेत्र पाकिस्तानको सीमासँग जोडिएको छ। पाकिस्तानले आफ्नो विज्ञप्तिमा तेहरान स्थित पाकिस्तानी दूतावास र जाहिदान स्थित वाणिज्य दूतावासले हत्याको अनुसन्धान गर्न इरानी अधिकारीहरूसँग काम गरिरहेको बताएको छ। सबैको शव फिर्ता पठाइँदैछ। मृतकको परिचय भने खुल्न सकेको छैन। उनीहरूको हत्याको कारण पनि खुल्न सकेको छैन। पाकिस्तानले जानकारी पाउने बित्तिकै सेयर गरिने बताएको छ। गत वर्ष पनि यस्तै घटना बाहिर आएको थियो। त्यसपछि इरानले पाकिस्तानमा रहेको जैश अल अदल समूहका आतंककारीमाथि हमला गरेको बताएको थियो। जवाफमा पाकिस्तानले इरानमा पृथकतावादी बलुच लिबरेसन फ्रन्ट र बलुच लिबरेसन आर्मीको स्थानमा आक्रमण गरेको बताएको थियो। यी सबै आतंकवादी समूह पाकिस्तानको बलुचिस्तान र इरानको सिस्तान बलुचिस्तान प्रान्तमा सक्रिय छन्। दुवै क्षेत्र आतंकवादबाट प्रभावित छन्। विश्व समाचारको अन्त्यमा 6 जना महिलाहरूको अन्तरिक्ष यात्रा सम्बन्धी खबर। 6 जना महिलाको टोली अन्तरिक्षको यात्रा गरेर सुरक्षित रूपमा पृथ्वीमा फर्किएका छन्। अमेरिकी पप गायिका केटी पेरी समेतको यो यात्रा लगभग 11 मिनेट लामो थियो। यो टोली अन्तरिक्षमा पुग्दा केटी पेरीले गीत गाएको बताइएको छ। उनीहरू चढेको विमान प्रति घण्टा 2300 माइलको अधिकतम गतिमा यात्रा गरेको थियो। यो गति ध्वनिको भन्दा 3 गुणा बढी हो। यस टोलीमा पप गायक, पत्रकार, वैज्ञानिक र फिल्म निर्माता लगायत विभिन्न क्षेत्रका महिलाहरू थिए। 6 जना महिलाको यो टोलीलाई जेफ बेजोसको अन्तरिक्ष कम्पनी ब्लू ओरिजिनले न्यू शेपर्ड रकेट मार्फत अन्तरिक्षमा पठाएको थियो। 1963 पछि यो पहिलो पटक हो कि महिलाहरूको सम्पूर्ण टोलीले अन्तरिक्ष यात्रा गरेको छ। यसअघि सन् 1963मा रुसी अन्तरिक्ष यात्री भ्यालेन्टिना तेरेस्कोभाले अन्तरिक्ष यात्रा गरेकी थिइन्। ब्लू ओरिजिनको यस यात्रामा पेरीको साथमा पत्रकार गेल किङ, नागरिक अधिकार वकिल अमान्डा इग्वेन, पूर्व नासा रकेट वैज्ञानिक आयशा बोवे र फिल्म निर्माता करिन फ्लिन गएका थिए। यो यात्रा लगभग 11 मिनटसम्म चल्यो। अमेरिकाको पश्चिम टेक्ससमा रहेको कम्पनीको प्रक्षेपण केन्द्रबाट अप्रिल 14मा नयाँ शेपर्ड रकेट अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।